नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। रासोपाले तोक्यो महाधिवेशन प्रतिनिधि मापदण्ड। काठमाडौँ उपत्यकामा नदी किनार र सार्वजनिक जग्गा खाली गर्ने अभियानले पायो पूर्णता। रासोपा प्रथम महाधिवेशन स्थल निर्माण तीव्र। हर्क साम्पाङको सवारी चालक अनुमति पत्र रद्द र पासपोर्ट ठेक्का प्रकरणमा आरजु देउबामाथि पनि अनुसन्धान। रासोपाले आगामी साता चितवनमा हुन लागेको राष्ट्रिय महाधिवेशनमा प्रतिनिधित्वका लागि मापदण्ड तोकेको छ। अधिवेशन हुन नसकेको मधेसबाट समेत प्रतिनिधित्व गराउनका लागि मापदण्ड तोकिएको हो। रासोपाले महाधिवेशन आयोजक समिति गठन हुँदाको समयसम्म केन्द्रीय पोर्टलमा दर्ता भएको प्रदेश समिति पदाधिकारी तथा सदस्यहरूको प्रतिनिधित्व गराउने भएको छ। प्रदेश अनुशासन आयोग, लेखा आयोग, निर्वाचन आयोग र प्रदेश विभागका पदाधिकारीहरूलाई पनि महाधिवेशनमा प्रतिनिधित्व गराइने भएको छ। प्रदेश विभागका प्रमुख, उपप्रमुख र सचिवको पनि प्रतिनिधित्व हुनेछ। प्रदेश काठमाडौँ सम्पर्क विभागबाट प्रमुख सहित 3 जना, एक महिला अनिवार्य रहने गरी प्रतिनिधित्व हुने गरी मापदण्ड निर्धारण गरिएको छ। यसैगरी जिल्ला अधिवेशन सम्पन्न भएका जिल्लाहरूबाट सभापति सहित 3 सदस्यलाई प्रतिनिधित्व गराइने रासोपाले जनाएको छ। यदि महिला नभएमा 2 जनालाई मात्रै प्रतिनिधि पाइनेछ। बीपी राजमार्ग अन्तर्गत नमोबुद्ध 2 बुच्चाकोटमा भएको बस दुर्घटनामा मृत्यु भएकाहरूको शोकमा रोशी गाउँपालिकाले आगामी असार 5 गते शुक्रबार शोक बिदा दिने निर्णय गरेको छ। गत जेठ 29 गते दिउँसो भएको दुर्घटनामा परी रोशी गाउँपालिकाका 7 जना स्थानीय नागरिक सहित कुल 8 जनाको घटनास्थलमै मृत्यु भएकोले गाउँपालिकाले शोक वक्तव्य जारी गर्दै आफ्ना मातहतका सम्पूर्ण कार्यालय तथा शिक्षण संस्थाहरूमा सार्वजनिक बिदाको घोषणा गरेको हो। गाउँपालिका अध्यक्ष दिनेश तामाङद्वारा हस्ताक्षरित वक्तव्यमा भनिएको छ, यस दुखद घडीमा पालिका कार्यालय, वडा कार्यालयहरू, शैक्षिक संस्थाहरू, इमर्जेन्सी बाहेकका स्वास्थ्य संस्थाहरू लगायत गाउँपालिका मातहतका सम्पूर्ण कार्यालयहरूमा शोक बिदा दिने निर्णय गरेको र दुर्घटनामा आफ्ना नागरिकहरूले अकालमा ज्यान गुमाउनु परेकोमा रोशी गाउँपालिका परिवारले गहिरो दुःख व्यक्त गरेको छ। यसैगरी दुर्घटनामा पनि घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको समेत कामना गरेको छ। सरकारले वैशाख 12 गतेदेखि सुरु गरेको काठमाडौँ उपत्यकाका विभिन्न नदी किनार तथा सार्वजनिक जग्गामा रहेका सुकुम्बासी बस्ती हटाउने कार्य काठमाडौँ उपत्यकाको हकमा पूर्णता पाएको छ। यस क्रममा मनोहरा, गौरीगाउँ, बल्खु, टेकु, बालाजु लगायतका क्षेत्रमा रहेका अव्यवस्थित बस्तीहरू हटाइसकिएको छ। बस्ती हटाइएका स्थानहरू अहिले पूर्ण रूपमा खुला र खाली देखिएका छन्। वर्षौंदेखि अतिक्रमणमा परेका नदी किनार र सार्वजनिक उपयोगका जग्गा खाली भएपछि ती क्षेत्रको स्वरूप समेत परिवर्तन भएको छ। बागमती तथा यसका सहायक नदी किनारको संरक्षण, वातावरणीय सुधार तथा सहरी व्यवस्थालाई प्राथमिकतामा राख्दै सम्बन्धित निकायहरूले खाली भएका स्थानहरूको संरक्षण तथा व्यवस्थापनका लागि विभिन्न काम अघि बढाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको यही असार 7 देखि 9 गतेसम्म चितवनको भरतपुरमा हुने प्रथम राष्ट्रिय महाधिवेशनका लागि उद्घाटन स्थल निर्माण तीव्र गतिमा थालिएको छ। भरतपुर महानगरपालिका 10 स्थित गेस्ट हाउस चौरमा उद्घाटन समारोह आयोजना गर्ने तयारीसँगै संरचना निर्माणको काम तीव्र पारिएको हो। उद्घाटन सत्रका लागि जर्मन प्रविधिमा आधारित आल्मुनियम संरचनायुक्त डोम निर्माण गर्न लागि छ। डोमको छानो विशेष वाटरप्रुफ टेन्साइल फेब्रिकबाट तयार गरिनेछ, जसले घाम, पानी र हावाको प्रभावबाट सहभागीलाई सुरक्षित राख्न मद्दत पुग्नेछ। मिडिया स्पेस सोल्युसन काठमाडौँले सो काम गरिरहेको छ। कम्पनीका प्रबन्ध निर्देशक सिर्जल भट्टराईका अनुसार करिब 3000 वर्गमिटर क्षेत्रफलमा 3वटा डोम जोडेर एउटै विशाल हल निर्माण गरिनेछ। उक्त संरचनाभित्र एलइडी स्क्रिन, पंखा, कुलर तथा कुर्सी व्यवस्थापनका लागि पर्याप्त स्थान रहनेछ। उनका अनुसार डोमभित्रबाट सहभागीले सहज रूपमा मञ्च अवलोकन गर्न सक्ने व्यवस्था मिलाइनेछ। महाधिवेशनको बन्द सत्रमा करिब 3000 प्रतिनिधि सहभागी हुने बताइएको छ। महाधिवेशनको उद्घाटन सत्र गेस्ट हाउस चौरमा हुनेछ भने बन्द सत्र नजिकै रहेको चितवन उद्योग सङ्घको औद्योगिक प्रदर्शनी केन्द्रमा सञ्चालन गरिने तयारी थालिएको हो।
लुइस डियाजले दोस्रो हाफमा गरेको निर्णायक गोलमा कोलम्बियाले उज्बेकिस्तानलाई 3-1ले पराजित गर्दै फिफा विश्वकप 2026मा विजयी सुरुवात गरेको छ। मेक्सिको ऐतिहासिक अस्टेका स्टेडियममा भएको समूह के को खेलमा कोलम्बियाका लागि लुइस डियाज र जामिन्टनले गोल गरे। कोलम्बियाका मुनोजले 40औं मिनटमा गोल गर्दै अग्रता दिलाएका हुन्। उनले लुइस पासमा वान टच फिनिसिङ गरे। विश्वकपमा डेब्यू गरिरहेको उज्बेकिस्तानका लागि अब्बोसोभेकले 60औं मिनटमा बराबरी खेल गरेका थिए। उज्बेकिस्तानको बराबरी गोलको खुसी धेरै समय टिकेन। त्यसको 5 मिनटपछि नै लुइसले गोल गर्दै कोलम्बियालाई 2-1 को अग्रता दिलाएका थिए। त्यसपछि दोस्रो हाफको इन्जुरी टाइमको 9औं मिनटमा जामिन्टनले गोल गर्दै कोलम्बियालाई 3-1 को जित दिलाए। यो जितपछि कोलम्बिया 3 अङ्कसहित समूह के को शीर्ष स्थानमा उक्लेको छ। गृहमन्त्री सुधन गुरुङले गलत गर्नेलाई सरकारले नछोड्ने बताएका छन्। विपद व्यवस्थापन समिति बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले हिजो मात्रै सुरक्षा निकायलाई आफूले निर्देश दिइसकेको बताएका छन्। उनले भनेका छन्, सेवा नै हाम्रो धर्म हो। सुरक्षा निकायहरू नागरिकको सेवामा खट्ने हो। अपराध नियन्त्रणदेखि लिएर सबै कुरामा सबै सुरक्षा निकायका प्रमुखहरूसँग हिजो बैठक बसेको थियो। यसमा हामी निर्मम रूपमा प्रस्तुत हुनेछौँ। गलत गर्ने आफ्नो पार्टी अर्काको पार्टी भनेर हामीले हेर्दैनौँ, गलतलाई गलत नै भन्छौँ। उनले सुरक्षा निकायमा राजनीतिक दबाव चलखेल अन्त्य भएको जिकिर गरेका छन्। गुरुङले विपद व्यवस्थापनको तयारीमा सरकार लागिसकेको समेत बताएका छन्। पूर्व पश्चिम राजमार्ग, पृथ्वी राजमार्ग लगायतका विभिन्न सडक अवरोध भइरहेको सन्दर्भमा गृह मन्त्रालयमा र भौतिक पूर्वाधार मन्त्रालय बीच समन्वय भइरहेको पनि उनले बताएका छन्। प्रतिनिधि सभा सदस्य हर्क साम्पाङको सवारी चालक अनुमति पत्र रद्द भइसकेको भेटिएको छ। यातायात व्यवस्था विभाग कार्यालय इटहरीको अभिलेख चेक जाँच गर्दा साम्पाङले 2071 पुस 6 भन्दा पछि आफ्नो लाइसेन्स नवीकरण नगरेको भेटिएको हो। त्यसबेला उनले आफ्नो श्रेणी ए लाइसेन्स जरिवाना सहित नवीकरण गरेका थिए। त्यसपछि नवीकरण गर्नुपर्ने अवधिभित्र उनले लाइसेन्स नवीकरण नगरेको भेटिएको प्रहरी प्रधान कार्यालयका एकजना उच्च अधिकृतले बताएका छन्। यसबारे प्रहरी प्रधान कार्यालयको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन महाशाखाले छानबिन गरिरहेको जनाएको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 57 अनुसार चालक अनुमति पत्र स्वतः रद्द हुने व्यवस्था छ। सो ऐन अनुसार उनको चालक अनुमति पत्रको वैधता समाप्त भएको भेटिएको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन महाशाखाका अधिकृतले बताएका छन्। भारतले नेपाली चिया निर्यातमा अघोषित रोक लगाएपछि पूर्वका चिया उद्योगहरू आजदेखि बन्द भएका छन्। असार 1 गतेदेखि इलामका 56 उद्योग बन्द भएकोमा आजदेखि झापाका 30 भन्दा बढी चिया उद्योग र करिब 2 दर्जन चिया बगानहरू पनि पूर्ण रूपमा बन्द भएका छन्। चियाको पकेट क्षेत्र मानिने इलाम र झापामा उत्पादित चिया गोदाममै थन्किएपछि र सरकारले कूटनीतिक पहलमा बेवास्ता गरेपछि बाध्य भएर आजैदेखि उद्योग बन्द गर्नु परेको नेपाल चिया उत्पादक संघले जनाएको छ। संघका अध्यक्ष आदित्य पराजुलीका अनुसार भारतले गरेको अवरोध खुलाउन बारम्बार सरकारी निकायमा धाउँदा पनि कुनै सुनवाई नभएपछि व्यवसायीहरू यो कदम चाल्न बाध्य भएका हुन्। निर्यात ठप्प हुँदा उद्योगका गोदामहरू तयारी चियाले भरि भराउ भएका छन् भने दैनिक काम प्रभावित भएको छ। उत्पादित चिया नै बिक्री नभएपछि कारखानामा काम गर्ने मजदुर तथा कर्मचारीहरूलाई तलब दिन समेत नसक्ने अवस्था सिर्जना भएको व्यवसायीहरूले बताएका छन्। भारतले चिया निर्यातमा लगाएको अवरोध नहटेसम्म बन्दका कार्यक्रम फिर्ता नहुने संघले चेतावनी दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत वर्षको ई पासपोर्ट खरिद प्रक्रियामा तत्कालीन परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवालाई समेत अनुसन्धानको दायरामा ल्याएको छ। अनुसन्धान अधिकृतको टोलीले बुधबार बुढानीलकण्ठ स्थित देउवा निवासको भग्नावेशमा पुगेर बयानका लागि हाजिर हुन आउनु भनी म्याद तामेल गरेको हो। कानुनी प्रक्रिया अनुसार बयानका लागि झिकाउनु पर्ने व्यक्ति सम्पर्कमा नआएमा उसको स्थायी ठेगानामा म्याद तामेल गर्नुपर्ने हुन्छ। बुढानीलकण्ठ नगरपालिका 2 का वडाध्यक्ष राजेन्द्र श्रेष्ठले भग्नावेश भइसकेको देउवा निवास परिसर बाहिर अख्तियारको टोलीले बयानका लागि डाकिएको म्याद तामेल गरेको पुष्टि गरेका छन्। परराष्ट्र मन्त्री देउवाको हस्तक्षेपका कारण योग्यता नपुगेको र बढी रकम कबुल गरेको कम्पनीले ठेक्का पाएको आशंका सहित अख्तियारले अनुसन्धान अघि बढाएको जनाएको छ। म्याद टाँसेर बयानका लागि बोलाउँदा समेत उपस्थित नभए के गर्ने भन्नेबारे अख्तियारमा छलफल चलिरहेको जनाइएको छ।
हवस् त, यो सँगै छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हामीसँगै रहनुहोला। नमस्कार।